साथीहरु तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट साउथ अफ्रिकन देशको रुपियाँलाई नेपाली रुपियाँमा कसरी कन्भर्ट गर्ने। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट साउथ अफ्रिकन देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो बेला स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला, किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनबाट साउथ अफ्रिकन देशको रुपियाँलाई नेपाली रुपियाँमा कसरी कन्भर्ट गर्ने। ल साथीहरु लागो भिडियोतर्फ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट साउथ अफ्रिकन देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ सर्चको अप्सन छ नि, यहाँ चाहिँ सर्चको अप्सनमा क्लिक गर्नुहोला। सर्चको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईले यहाँ के टाइप गर्नुहोला, साउथ अफ्रिकन देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि साथीहरु तपाईले यहाँ टाइप गर्नुहोला South African currency to Nepali rupees type गर्नुहोला। म चाहिँ टाइप गरिरहेको छु, तपाईले पनि टाइप गर्नुहोला। South African currency to Nepali rupees type गरेर अनि सर्च गर्नुहोला। सर्च गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि स्ट्यान्डर्ड पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि हेर्न सक्नुहुन्छ साउथ अफ्रिकन देशको 1 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ। साउथ अफ्रिकन देशको 1 रुपियाँको नेपाली रुपियाँ आउँछ 7 रुपियाँ अनि 38 पैसा। साथीहरु तपाईले पनि हेर्नुभयो साउथ अफ्रिकन देशको 1 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ अनि साउथ अफ्रिकन देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ र साउथ अफ्रिकन देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्नको लागि के गर्नुहोला, यहाँ चाहिँ 1 को अप्सन छ नि, यहाँ चाहिँ 1 को अप्सनमा क्लिक गर्नुहोला। 1 को अप्सनमा क्लिक गरेर अनि साउथ अफ्रिकन देशको कति रुपियाँको हेर्नको लागि चाहनुहुन्छ त्यति रुपियाँ साउथ अफ्रिकन देशको टाइप गर्नुहोला। म चाहिँ साउथ अफ्रिकन देशको यहाँ 100 रुपियाँ टाइप गरेँ। साउथ अफ्रिकन देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्न सक्नुहुन्छ। साउथ अफ्रिकन देशको 100 रुपियाँको नेपाली रुपियाँ हुन्छ 737 रुपियाँ अनि 63 पैसा। साथीहरु तपाईले पनि हेर्नुभयो साउथ अफ्रिकन देशको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ अनि साउथ अफ्रिकन देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्नको लागि के गर्नुहोला, फेरि यहाँ चाहिँ 100 को अप्सन छ नि, यहाँ चाहिँ 100 को अप्सनमा क्लिक गर्नुहोला। 100 को अप्सनमा क्लिक गरेर अनि साउथ अफ्रिकन देशको कति रुपियाँको हेर्नको लागि चाहनुहुन्छ त्यति रुपियाँ साउथ अफ्रिकन देशको फेरि टाइप गर्नुहोला। म चाहिँ यहाँ साउथ अफ्रिकन देशको 1000 रुपियाँ टाइप गरेँ। साउथ अफ्रिकन देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्न सक्नुहुन्छ। साउथ अफ्रिकन देशको 1000 रुपियाँको नेपाली रुपियाँ हुन्छ 7376 रुपियाँ अनि 32 पैसा। साथीहरु तपाईले पनि हेर्नुभयो साउथ अफ्रिकन देशको 1000 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ। साथीहरु तपाईले यसरी नै आफ्नो मोबाइल फोनबाट साउथ अफ्रिकन देशको 1000 रुपियाँलाई पनि कन्भर्ट गर्न सक्नुहुन्छ अनि 100 रुपियाँलाई पनि कन्भर्ट गर्न सक्नुहुन्छ। साथीहरु तपाईले यसमा नझुक्नुलाई यो चाहिँ घटबढ हुँदै रहन्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट कन्भर्ट गरिसकेपछि के गर्नुहोला, आफ्नो मोबाइल फोन आएको क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक जानुहोला। अब साथीहरु म पनि गइरहेको छु आफ्नो मोबाइल फोन आएको क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक। क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई विश्वास तपाईले पनि आफ्नो मोबाइल फोनबाट साउथ अफ्रिकन देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिकिसकेको होला। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट साउथ अफ्रिकन देशको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भन्ने कुरो जानु होला। अनि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानल नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भिडियो आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरु आजको लागि यति नै थियो, बाई।